यस्तो भएको थियो, मैले गाह्रो भयो भन्दा नि नछोड्ने क्या मलाई।
अनि
त्यत्तिकै कुटिदिने, टाउकोहरू त्यत्तिकै ठोकाइदिने, त्यस्तो गरिदिन्थ्यो।
आफ्नै बाउ हो?
हजुर हजुर।
आफ्नै बाउले तपाईँलाई, आफ्नै बाउले त्यो हदसम्मको अपराध गर्दाखेरि, त्यो क्रूरता देखाउँदाखेरि होइन, कस्तो लाग्यो?
हजुर।
तपाईँ रुनुभयो? धेरै पटक रुनुभयो होला होइन?
म त धेरै नै रोएँ नि।
आफ्नै बुवाबाट चाहिँ तपाईँ बलात्कृत हुनुभएको हो भन्दा के हुन्छ?
हजुर।
हो?
हजुर।
कति वर्षको थियो?
म त्यतिखेर 14 वर्षको थिएँ।
14 वर्षको हुनुहुन्थ्यो। अहिले कति वर्ष?
अहिले 17।
17 वर्ष हुनुभयो।
हजुर।
तपाईँ बुवासँगै बस्नुहुन्थ्यो?
म त्यतिखेर चाहिँ बाबासँगै बस्थेँ। अनि मम्मी विदेश नजानु, म मम्मीहरूसँग सबैसँग बस्थेँ भनौँ न। अनि मम्मी भर्खर भर्खर विदेश जानुभएको थियो। अनि त्यसपछि हामी दुईजना मात्र बस्थ्यौँ सुरु।
ए, मम्मी विदेश जानुभयो, तपाईँ बुवासँग बस्नुभएको थियो।
हजुर।
अनि
अनि सुरुदेखि नै राम्रै गर्नुहुन्थ्यो। अनि पछि एक्कासी खै के भयो, त्यसपछि मलाई सुरुमा चाहिँ भिडियो देखाउनु भएको थियो क्या त्यस्तो।
भिडियो देखाएको केमा?
हजुर, सुरुमा मलाई, हजुर।
मोबाइलमा?
हजुर, मलाई सुरुमा चाहिँ फोनमा भिडियो देखाउनु भएको थियो, मेरै ट्याब थियो ठुलो खालको। अनि त्यहाँ देखाउनु भयो। त्यसपछि मैले किन देखाउनु भएको भन्दाखेरि हेर न यताउति भन्नुभएको थियो। त्यस म हेर्न नमान्दा पनि जबरजस्ती हेराउने क्या त्यस्तो भिडियोहरू।
अश्लील भिडियोहरू हो?
हजुर।
अनि
अनि त्यस्तो भिडियो देखाउँदाखेरि मलाई चाहिँ किन देखाएको भन्दाखेरि हेर हेर भने जबरजस्ती हेर्न लाउने। त्यसपछि मलाई एक्कासी भिडियो देखाउँदा देखाउँदा कस्तो गर्न मन लाग्यो यताउति भन्दाखेरि मलाई चाहिँ के चाहिँ गर्न मन लाग्यो भने मैले त्यतिखेर म केही पनि बुझ्दिनँ थिएँ नि त। अनि मैले के चाहिँ गर्न मन लाग्यो भन्दाखेरि यो भिडियोमा जे हेऱ्यौ त्यही भन्ने क्या मलाई। अनि त्यसपछि
तपाईँलाई त्यस्तो गाह्रो भयो, ब्लिडिङहरू हुने त्यस्तो पनि भयो?
मेरो सुरु दिनमा चाहिँ त्यस्तो भएको थियो, त्यसपछि चाहिँ त्यस्तो केही पनि भएन। तर गाह्रो।
सुरुको दिनमा चाहिँ ब्लिडिङ भएको थियो?
हजुर।
अनि मलाई गाह्रो भयो भनेन, चिच्यायो?
मैले त्यतिखेर त्यो रुम कस्तो एउटै रुमबाट हाम्रो सबै रुम आउँथ्यो नि त, फ्ल्याटै थियो। त्यतिखेर केही पनि नसुनिने क्या, अरू मान्छेहरू त्यस्तो बोलेको चिच्याएको केही पनि नसुनिने। तर म हजुर, सुरु दिनमा म कति चिच्याएँ रुएँ होइन, कसैलाई पनि सुन्दैन थियो त्यतिखेर त्यो रुममा।
चिच्याउनु भएको थियो?
त्यसपछि मेरो त्यो त।
पछि मम्मीलाई भनेर पनि रुनुभयो?
हजुर, त्यसपछि मैले सुरुमा मम्मीलाई चाहिँ भनिनँ, म उता गाउँ गएको थिएँ। त्यसपछि त्यहाँबाट मलाई त्यहाँबाट जान पनि दिएको थिएन। त्यसपछि मम्मीलाई भनेर अनि बल्ल बल्ल गाउँ जानु दिएको थियो। अनि मम्मीलाई भन्छु भन्दा अलिक डराएको थिएँ क्या म त्यतिखेर। अनि त्यसपछि मैले माइजूहरूलाई भनेँ। त्यसपछि मैले सुरुमा मेरो माइजूहरूलाई भनेँ, अनि माइजूहरूले मम्मीसँग कुरा गर्नुभयो। त्यसपछि अनि मम्मीले म आउँछु नेपाल, त्यसपछि कुरा गरौँला भन्नुभएको थियो कि। अनि नेपाल आएपछि कुरा गरेको त्यो केटा आउनै नमानेको कि।
त्यो बाउ आउनै मानेन?
हजुर। अँ, इन्डिया भागेको रहेछ यो कुरा थाहा पाएपछि।
ए, इन्डिया भागेर चाहिँ थाहा पाएपछि?
थाहा पाएपछि इन्डिया भागेर अनि बोलाउँदाखेरि आउनै नमान्ने, जेसुकै गर जहाँसुकै जा, तिमीहरू आमा छोरी यताउति भन्ने के।
तैँले मेरो छोरीलाई किन यस्तो गर्यो भनेर पनि भन्यो होला नि होइन? त्यो भन्दा के भन्यो?
हजुर। त्यतिखेर केही पनि भयो, मैले गरेकै छुइनँ यताउति भनेरै जित्न खोज्ने कलमै बोल्दाखेरि।
अनि आइज भन्दा चाहिँ नआउने?
अह, अनि म बोल्दा पनि मैले तिमीलाई कहिले गरेँ यताउति त्यस्तो झुट बोलिदिने, गरेकै छुइनँ भनेर त्यस्तो भएको थियो।
त्यस्तो नगरेको भए त एउटा छोरीले कसरी बोल्न आँट गर्छ त होइन?
हजुर।
कति पछि सहेर बस्नु भएको तपाईँ होइन?
हजुर। अनि यो कुरा निकाल्दाखेरि बाबाको फ्यामिलीहरू के त्यो दिदी बहिनीहरूलाई पनि हामीले भनेको थियौँ नि त। सुरुमा ड्याडीलाई नै भेटाएनौँ क्या हामीले, उसको दिदी बहिनीलाई भेटाएको थियौँ। त्यसपछि अनि हामीले कुरा राख्दाखेरि कहाँ हुने मेरो भाइले यस्तै गर्दैन कि यो तिम्रै छोरी उस्तो हो, आफै सुत्न गएको यताउति भनेको थियो। त्यसपछि अनि मम्मीले चाहिँ मेरो छोरी यस्तो होइन उस्तो हो भन्दाखेरि चाहिँ अनि पछि चाहिँ अनि उसको दिदी बहिनीले पनि अनि भनेको थियो केटी नै उस्तो हो, मेरो भाइ यस्तो छैन भनिदिने, मलाई नै गल्ती देखाइदिने क्या, मै आफै गएको रे सुत्न यताउति भनेर।
कस्तो बाउ छोरीमा पनि कस्तो खालको कुरा गरेको उनीहरूले?
गयो। अनि म बोल्दा पनि तिमी झुट नबोल हेर यताउति भन्थ्यो क्या मलाई उसको दिदी बहिनीले पनि। म किन झुट बोल्नु, मेरो पनि त लाइफ छ यताउति, मेरो पनि त बिग्रिन्छ लाइफ भन्दा पनि क्या त्यतिखेर के अरे उनीहरूले विश्वासै नगर्ने, मेरो भाइ नै सही छ यताउति भनेर उनीहरूले पनि जित्न खोज्ने। अनि
अनि तपाईँबाट कसरी फरार भयो? आफ्नो बाउसँगै बसिराख्दाखेरि तपाईँ आफै अलग हुनुभयो कि?
त्यस्तो मलाई गाउँ पठाइदिनु भएको थियो। अनि म गाउँ गएपछि म बोल्नै छोडेँ क्या, उहाँ बाबासँग चाहिँ म बोल्दिनँ थिएँ, मम्मीसँग मात्र बोल्थेँ। त्यसपछि म इटहरी गएपछि नि मलाई कल गरेर बोलाउने के, कहिले आउने घर, कहिले आउने भन्ने, म आउँदिनँ आउँदिनँ भन्थेँ। त्यसपछि यो कुरा कसैलाई पनि थाहा हुनु भएन, तिम्रो र मेरो बिचको कुरा भन्थेँ क्या। अनि त्यसपछि म त्यतिखेर भन्दा म रुएर बसेको थिएँ क्या आफ्नै रुममा। अनि रुममा माइजहरू आएपछि चाहिँ मैले यो कुरा बनाएँ क्या, त्यसपछि यस्तो यस्तो भयो भनेर।
ए, अनि त्यसपछि अलग्गै भयो, फरार भयो?
हजुर, अनि बिहे गरेर भागेछ त्यसपछि अर्को।
फेरि बिहा गरेर अर्को बिहा?
हजुर, अर्को।
अर्को केटीसँग बिहे गरेर भागेको।
ओ my God, तपाईँ मम्मीमाथि पनि घात भयो, झन् तपाईँमाथि त ठुलो अपराध भयो।
हजुर।
अहिले त्यो बाउको अनुहार सम्झिँदा नि तपाईँलाई यो मनदेखि नै के गरौँ कस्तो लाग्छ तपाईँलाई, के हुन्छ?
के रिस उठ्छ भनौँ न।
भेट्यो भने के गर्नुहुन्छ?
त्यो मलाई यस्तो मार्नु मन लाग्छ नि अब यस्तो गरे अनि।
मारौँ जस्तो लाग्छ है?
हजुर।
तपाईँ त मिन्स पनि भएको थिएन होला नि 14 वर्षमा?
अँ, भएको थिएन त्यतिखेर त।
ओहो, 14 वर्षमा मेन्स नहुँदै बाउबाट तपाईँ बलात्कृत हुनुभयो भनौँ न होइन, आफ्नै बाउबाट।
हजुर। हजुर।
अहिले त्यो अब अहिले 17 वर्ष पुग्नुभयो तपाईँ होइन?
हजुर।
अब यो समाजमा तपाईँ जतिको मान्छे सहेर बस्नै हुँदैन होइन? अहिले त अब यस्तो पनि अब यो प्रकारको अपराध भनेको त यो त नहुनुपर्ने नघट्नुपर्ने घटना हो यो होइन? तर तपाईँले बोल्दै गर्दा अन्य धेरै नारीहरूलाई पनि आफूमाथि भएको अन्यायको विरुद्धमा बोल्ने एउटा हिम्मत आउँछ, आँट आउँछ होइन? तपाईँले अब के गर्ने, अब तपाईँ डरले पनि बोल्नु भएन बिचमा होइन, मारिदिन्छु भन्ने खालको धम्कीहरू पनि आयो होला। अब तपाईँ कानुनी बाटोबाट जानुहुन्छ कि त्यो मान्छेलाई खोज्नुहुन्छ, के गर्नुहुन्छ?
कानुनी बाटोबाटै जाने हो नि अब।
अब कानुनी बाटोबाट जाने, अब चाहिँ हिम्मत आयो।
हजुर। मलाई त हिम्मत त पहिल्यै आएको। त्यो मलाई मारिदिन्छु यताउति भन्दा चाहिँ अलिक डर लागेको थियो।
मारिदिन्छु भने कस्तो खालको बाउ त्यो, कस्तो कस्तो थियो उसको सोचहरू, उसको मानसिकताहरू क्या?
हजुर। खै कस्तो अब भन्नु अब।
हुन त तपाईँ त बच्चै थियो त्यो बेला होइन, 14 वर्षमा मम्मी बिचरा विदेश जानुभएको रहेछ होइन?
हजुर।
अहिले मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
मम्मीले त अब जा मिडियामा लड, आफ्नो लाइफ हो यताउति भन्नुहुन्छ नि।
आफ्नो लाइफको लड, आफ्नो न्यायको लागि भन्नुहुन्छ।
हजुर।
कति दाजुभाइ दिदीबहिनी?
मेरो हुनुहुन्न, म एक्लो हो।
एक्लै हो?
हजुर।
एक्लै हो? अहिले त्यो बाउ कहाँ छ थाहा छैन?
अँ, मलाई यहाँ काठमाडौँ चाहिँ आउनु भएको छ अरे, उता विदेश जानको लागि भन्नुभएको थियो।
अहिले छ अरे काठमाडौँ, अर्को लगेर भाग्यो, त्यसपछि कन्ट्याक्टै छैन।
हजुर। अँ। अँ, त्यसपछि हामीले काहीँ उसको दिदी बहिनीबाट हामीले आइडीहरू भेटाएर बोल्न खोज्दा पनि ब्लक गरिदिने त्यस्तो भएको थियो क्या, भाग्ने क्या ऊ टाढा टाढा भाग्ने डराएर। अनि त्यस
उसले गलत नगरे भए आफ्नो बच्चासँग किन डराउनु पऱ्यो होइन?
हजुर। ममसँग त डराउँदैन थियो, जेसुकै गर भन्थ्यो। त्यसपछि म बोलेपछि झन् डराउँथ्यो कि, बोल्नै नमान्ने के, झुट बोलिरह तेरो छोरीले यताउति भन्ने त्यस्तो भएको थियो कि।
भनेपछि अब त आफ्नो बाउले माया गर्दाखेरि पनि शङ्का गर्नुपर्ने अवस्था आयो है, समय आयो।
हजुर।
बुवाले कतिपय बेला तपाईँलाई अप्ठ्यारो लाग्ने व्यवहारहरू पनि गर्थ्यो, सुरुमा नगर्नुभन्दा अगाडि चाहिँ गर्थ्यो, जस्तै शरीरतिर छुने यताउति पनि गर्थ्यो
गर्नुहुन्न थियो। अँ, मेरो छेउमै पर्नुहुन्न थियो मम्मी हुँदा त।
मम्मी हुँदा चाहिँ।
हजुर।
पछि मम्मी नभइसकेपछि चाहिँ तपाईँलाई अश्लील भिडियोहरू देखाउने होइन, यस्तो गरौँ भन्ने, गर्न मन लाग्यो भन्ने चाहिँ गर्थ्यो।
अँ, त्यसपछि चाहिँ गर्नुभयो।
त्यस्तो गर्दा गर्दै तपाईँमाथि त्यस्तो गर्नुभयो होइन?
हजुर।
भनेपछि अब तपाईँ कानुनी बाटोबाटै जानुहुन्छ, आफ्नो न्यायको लागि लड्नुहुन्छ।
हजुर।
अब यत्रो वर्ष, अहिले ठ्याक्क कति वर्ष भयो तपाईँको बाउ गायब भएको?
गायब भएको कति 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
अब 2 वर्षसम्म चाहिँ डराएर बोल्न सक्नु भएन, डर लाग्यो त्यो बेला मार्छ भनेर?
हजुर। नमार्ने भएछ म पहिल्यै भन्थेँ, अनि रुममा नि एक्लै हुन्थ्यो नि त, हामी सानो पनि थिएँ, अनि त्यही भएर भएन, कसैलाई पनि भनिनँ त्यसपछि।
ए त्यसपछि कसैलाई पनि भनेन।
मिन दिँदै।
भनेपछि अब कानुनी बाटोबाटै जानुहुन्छ।
अँ।
के नाम हो तपाईँको बाउको?
मिन दिँदै।
वीरेन्द्र तामाङ।
वीरेन्द्र तामाङ।
अँ।
कहाँको
बाबु यता खोइ मलाई घर चाहिँ थाहा छैन बाबाको फेरि।
हो? त्यो बाबा भन्नु पनि मन लाग्दैन होला है? बाबा भन्ने शब्द के लाग्छ?
कहाँ लाग्दैन नि मलाई बा भन्न त।
के लाग्छ बाबा भन्ने शब्द सुन्दाखेरि? अब धेरै बाबाहरूमाथि प्रश्न उठ्छ, संसारमा सबैभन्दा ठुलो आफ्नो आमा बाउ हो होइन?
हजुर।
अब तपाईँमाथि त आफ्नो बाउले त्यस्तो गरेको छ होइन? अब बाउ शब्द त उच्चारण गर्नै मन लाग्दैन होला तपाईँलाई चाहिँ। त्यो बाउ नै होइन, एउटा अपराधी।
कहाँ हो त होइन नि।
तपाईँको नजरमा को हो त्यो मान्छे?
को हो को हो नि अब?
कोही पनि होइन।
अह।
अहिले तपाईँ ठिक छ नि? अहिले स्वास्थ्य अवस्थाहरू ठिक छ?
हजुर, ठिक छ अहिले त।
अहिले ठिक छ भनेपछि कानुनी बाटोबाट जानुहुन्छ।
अँ।
पक्कै पनि दर्शकवृन्द, हामीले उहाँको ठेगाना र उहाँको नाम चाहिँ हामीले गोप्य राखेका छौँ, किनकि उहाँ भर्खरै मात्र 17 वर्ष पुग्नु भएको छ।
वर्षको उमेरमा आफ्नै बाउबाट बलात्कृत भएकी एउटा चेलीले बोल्ने हिम्मत गरेको छ होइन। आज ऊबाट उसको बाउ भागिरहेको छ। यदि उसको बाउले गलत नगरेको भए आफ्नो बच्चाबाट कुन चाहिँ आमा बाउ भाग्न सक्छ र होइन? ऊ भागिरहेछ, उनीहरूले खोजिरहेछ, उहाँको आमा विदेशमा हुनुहुन्छ, आमाले पनि बोलिराख्नु भएको छ। अब ऊमाथि यति धेरै ठुलो अपराध भएको छ, हामी त्यो सोच्न पनि सक्दैनौँ। उसले भन्दै गर्दाखेरि पनि मेरो चाहिँ आँखामा आँसु नै आइराखेको थियो होइन। उसको बाउले गर्ने त्यो व्यवहार भन्दाखेरि पनि अब यो कसरी भनौँ, आफ्नो बाउले आफ्नो छोरीलाई यसरी बलात्कार गरेको कुरा अस्ति पनि आइराखेको थियो होइन, एउटा बहिनी आइराखेको थियो, अझै पनि ऊ आइसकेपछि अन्य धेरै पनि होला। यस्तो प्रकारको यो क्रूर मानसिकता भएको यस्तो प्रकारको अपराधीहरूलाई यो समाजमा चाहिँ।